फर्सी नेटवर्क हेर्नकै लागि।
कपिराइट क्लेमै भयो भने पनि खासै असर पर्छ जस्तो लाग्दैन।
टिजर मात्रै हेरेको थिएँ, ट्रेलर हेर्दा मलाई चाहिँ पर्सनली एकदमै राम्रो लाग्यो।
हजुर,
यो साँच्चै हो भूतको न्यानो माटो?
तपाईँहरूलाई के लाग्छ?
तर धेरै पढेर बेरोजगार भएर पनि त खलासी बन्न जान सकिन्छ नि। त्यस्तै कलाकार पनि धेरै पढेर पनि कलाकार बन्न सकिन्छ, पढ्दै नपढे पनि आफ्नो ट्यालेन्ट।
फर्सी नेटवर्क हेर्नकै लागि।
आइदिनुहोस्। यसै गरी स्पेसल मिडिया कोअर्डिनेटरमा हुनुहुन्छ एन्ड नेटवर्कमा हुनुहुन्छ Dipesh Raut. Special media coordinator and नेटवर्कमा हुनुहुन्छ दिपेश राउत। दिपेशजी पनि हुनुहुन्छ भने म अगाडि आउनको लागि अनुरोध गर्छु। यसै गरी मिडिया कन्सल्ट्यान्टमा हुनुहुन्छ विष्णु सुवेदी। विष्णुजी हुनुहुन्छ भने म अगाडि आउनको लागि अनुरोध गर्छु। विष्णुजी पनि हुनुहुन्छ भनेदेखि। यसै गरी ब्रान्ड म्यानेजरमा हुनुहुन्छ जीवन भाइ। जीवन भाइ ब्रान्ड म्यानेजरमा हुनुहुन्छ। यसै गरी वार्डरोबमा हुनुहुन्छ, वार्डरोब पार्टनरमा नवीन डिसी, नवीनजीलाई पनि हामीले सम्झेका छौँ। असिस्टेन्ट डिरेक्टरमा हुनुहुन्छ गणेश शाह, राजेश राज गिरी, सुलभ थापा र तर्कराज नेउपाने। उहाँहरू हुनुहुन्छ भने कृपया अगाडि आउनको लागि म अनुरोध गर्छु। त्यसै गरी असिस्टेन्ट सिनेमाटोग्राफरमा हुनुहुन्छ विशाल प्रजापति, उहाँ पनि हुनुहुन्छ भने अगाडि आइदिनु होला। यसै गरी स्टिल फोटोग्राफरमा हुनुहुन्छ विनोद पोखरेल। ओके, विनोद कता हुनुहुन्छ? सायद फोटो खिच्दै हुनुहुन्छ होला। ओके, यसै गरी किचनमा हुनुहुन्छ गणेश सापकोटा एन्ड केदार सापकोटा, उहाँहरू लाई पनि हामीले सम्झेका छौँ। यसै गरी ट्रान्सपोर्टमा हुनुहुन्छ तेज विक्रम कार्की, प्रोडक्सन एसिस्टेन्टमा हुनुहुन्छ जयराज वंशी र मधुसूदन भट्टराई। यसै गरी काठमाडौँ डिस्ट्रिब्युटरमा हुनुहुन्छ काफिया फिल्म्सबाट गोविन्द साई। गोविन्दलाई म अगाडि आउनलाई अनुरोध गर्छु। गोविन्द साई दाइ अगाडि आउनुहोस् न, गोविन्द दाइ राम्रो हुन्छ टिममा बस्नु।
अगाडि आउनु, अगाडि
यसै गरी आउटसाइड अफ भ्याली हुनुहुन्छ श्रीकृष्ण फिल्म्स केदार पराजुली। केदार दाई पनि सम्भवतः हुनुहुन्न होला, यहाँ आउनु भएको छैन होला, हामीले उहाँलाई पनि सम्झेका छौँ। यसै गरी camera equipment and post production मल्टिमेडमा भएको हो, त्यहाँबाट कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आउनको लागि म अनुरोध गर्छु। यसै गरी डिजिटल पार्टनरमा ओएसआर डिजिटल रहेको छ, ओएसआरबाट पनि कोही हुनुहुन्छ भने अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्छु। टेक्निकल टिम र निर्माता निर्देशक पश्चात अब म कलाकारहरूलाई सम्झन चाहन्छु। चलचित्र सेल्फी किङको मुख्य भूमिकामा विपिन कार्की, विपिनजीलाई म अगाडि आउनको लागि अनुरोध गर्छु। यसै गरी उहाँलाई साथ दिइरहनु भएको छ लक्ष्मी बर्देवाज्यूले, म लक्ष्मीजीलाई पनि अगाडि आउनको लागि अनुरोध गर्छु। सँगसँगै अन्य थुप्रै विशिष्ट व्यक्तित्वहरू, विशिष्ट कलाकारहरू पनि हुनुहुन्छ। आदरणीय दिदी भुवन चन्द, म उहाँलाई पनि अगाडि आउनको लागि अनुरोध गर्छु, यो चलचित्रका कलाकार। त्यसै गरी अर्का कलाकार हुनुहुन्छ आदरणीय सबिन बास्तोला दाई, सबिन दाईलाई पनि म अगाडि आउनको लागि अनुरोध गर्छु। यसै गरी अर्का कलाकार अभय बराल, अभय बरालज्यूलाई पनि म अगाडि आइदिनको लागि अनुरोध गर्छु, सेल्फी किङका कलाकार अभय बराल। यसै गरी अर्का कलाकार लोकमणि सापकोटा, लोकमणि सापकोटाज्यूलाई पनि म अगाडि आउनको लागि अनुरोध गर्छु। सँगसँगै कमल देवकोटाज्यू, यसै गरी जीवन भट्टराईज्यू, अघि उहाँ पनि यहाँ हुनुहुन्छ हामीसँगै, प्लिज जोइन गरिदिनु होला। यसै गरी बालदेव राईज्यू हुनुहुन्छ भने अगाडि आइदिनु होला। सँगसँगै अमितेश शाहज्यू, यसै गरी इन्द्रदोङ लामाज्यू, प्रेमप्रसाद खतिवडा, गीता अधिकारी, कञ्चन सङ्ग्रौला र रामशरण दुलाल लगायतका थुप्रै कलाकार हुनुहुन्छ। र यी केही कलाकारहरूको नाम मैले लिएँ। यहाँ उपलब्ध हुनुभएका कलाकारहरू प्लिज यहाँ आएर जोइन भइदिनु होला। आफ्नै चलचित्र आफ्नै कार्यक्रम सम्झेर यो टिममा सामेल भइदिनको लागि अगाडि आइदिनु होला। सेल्फी किङसँग जोडिनुभएका कलाकारहरू को को हुनुहुन्छ प्लिज यहाँ आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सेल्फी किङका कलाकारहरू, यो टिम परिचय पनि हो,
होला सर।
सँग भलाकुसारी गर्छौँ। म सम्पूर्ण टिमलाई फेरि यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्छु। आइदिनु होला। यसै गरी लक्ष्मी बर्देवाज्यूलाई पनि म अगाडि आउनको लागि अनुरोध गर्छु र सँगसँगै म आदरणीय दिदी भुवन चन्दज्यूलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी म आदरणीय सबिन बास्तोला दाईलाई र पनि अगाडि आउनको लागि अनुरोध गर्दै म अभय बरालज्यूलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले अरू टिम जति पनि यहाँ अभाइलेबल हुनुहुन्छ मैले उहाँहरूलाई दुःख दिइनँ, म उहाँहरूलाई यथास्थानमै आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहेँ। र यही बिचमा अब यहाँहरूलाई स्वागत गरे जस्तो पनि र चलचित्रको बारेमा पनि केही आफ्नो भनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु दाइ दिनेश रावलज्यूलाई।
नमस्कार सबैजनालाई। तपाईँ सम्पूर्ण चाहिँ महानुभावहरू यसरी उपस्थित भइदिनु भएको छ, यो उत्साहजनक चाहिँ सहभागिता जनाइदिनु भएको छ।
हाम्रो निमन्त्रणलाई स्वीकारेर thank you so much. त्यसको लागि अब हामी यो ट्रेलरको प्रोग्राम थियो, ट्रेलर हेरिहाल्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई आफ्नो लागेको समीक्षा यहाँहरूले गर्न सक्नुहुन्छ। माघ 24 गते फिल्म रिलिज हुँदैछ। ट्रेलरले पनि बोलिसकेका छ जस्तो लाग्छ मलाई, फिल्म के हो र कस्तो सिनेमा हो भन्ने कुरा। बाँकी यो सिनेमाको कुरामा चाहिँ अब अझै मोर कुरा चाहिँ हाम्रो विशाल सापकोटा निर्देशकज्यूले भन्नुहुन्छ होला। तपाईँहरूको यस किसिमको सधैँ साथ ममा हुँदै आइरहेको छ र म थप आगामी दिनहरूमा पनि यो सिनेमाको लागि पनि तपाईँहरूको साथ यसरी नै चाहन्छु। Thank you so much.
Okay, म सुरुबाट हामी डाइरेक्टर साहबबाट जाउँ। विशाल दाई के बोलिदिनु होला please.
Thank you all of you for being here. एकदम खुसी लाग्यो तपाईँहरू सहभागिता देखेर। होपफुली तपाईँहरू सबैलाई ट्रेलर मन पऱ्यो होला है। के लाग्छ कस्तो लाग्छ तपाईँहरूको अनेस्ट फिडब्याक दिनु होला, राम्रो नराम्रो के छ होइन। अनि यो फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो एउटा नेपालमा चाहिँ एउटा नेपाली टेलिभिजन इन्डस्ट्रीको एउटा पपुलर कमेडियनको चाहिँ लाइफको 3 दिन यो फिल्मले देखाउँछ। अनि त्यो 3 दिनमा चाहिँ उहाँको पर्सनल लाइफ, प्रोफेसनल लाइफ होइन, बाहिर फ्यानहरूसँग कसरी डिल गर्नुहुन्छ, अनि एउटा कमेडियन एउटा सेलिब्रिटीबाट फ्यानको एक्सपेक्टेसन के हुन्छ, उहाँहरूको आफ्नो पर्सनल लाइफ के भइरहेको हुन्छ, त्यसलाई कसरी ब्यालेन्स गर्छ त्यो एउटा क्यारेक्टरले भन्ने स्टोरीमा छ फिल्म। अनि विपिन सर हुनुहुन्छ, लक्ष्मी, भुवन दिदीहरू, सबिन सर, सबैजना राम्रो कलाकारहरूसँग मैले काम गर्ने मौका पाएको छु यो फर्स्ट फिल्ममा। अब बाँकी त पछि फिल्मले भनिहाल्छ, हजुरहरूलाई केही क्वेसन छ भने सोध्नु होला।
हस्, अब म यता हाम्रो अभयजीबाट सुरु गर्छु। अभयजी के भन्नु बारेमा?
आज यो सबैजनालाई स्वागत छ है। धन्यवाद सबैजनालाई आइदिनु भयो। म यसरी सधैँ जोडिन पाएँ यो टिमसँग, यसरी नै जोडिराख्न पाऊँ। धन्यवाद सबैजनालाई, धन्यवाद।
सबिन दाई,
सबैजनालाई नमस्कार, स्वागत। यस्तो राम्रो टिममा काम गर्न पाएँ एउटा कलाकार भएर। सिनेमा राम्रै बनेको छ जस्तो लाग्छ, डाइरेक्टर साहबलाई थाहा छ सबै कुरा, अरू त केही छैन। फेरि नमस्कार।
भुवनजी,
नमस्कार मिडिया भाइ बहिनीहरूलाई। मैले यो फिल्मको लागि सबभन्दा पहिले धन्यवाद दिन्छु भाइलाई, किनकि मलाई बोलाउनु भयो। मैले धेरै वर्षको एउटा दुइटा मात्रै फिल्म खेल्थेँ, अनि मलाई उहाँले बोलाउँदाखेरि मैले भने मलाई सुहाउँछ र यो फिल्म भने, सुहाउँछ दिदी, तपाईँको अनुहार हेरेर तपाईँको कथा अनुसारको सुहाउँछ भन्नुभयो। यसो त्यसले हेर्दाखेरि पनि सुहाउँदो रहेछ जस्तो लाग्यो मलाई। त्यस कारणले गर्दामा मिडिया भाइहरू हेर्नु भइहाल्यो। अब कस्तो गरेको छु के गरेको छु भनेको फिल्म थाहा हुन्छ।
हस्, अब लक्ष्मीजी
नमस्ते सबैजनालाई। म अगाडि बसायो भएर त धेरैजना हुनुहुन्न जस्तो लागेको थियो, यहाँ आएपछि त कति धेरै हुनुहुँदो रहेछ होइन। मैले पनि ट्रेलर हेरेको थिइनँ योभन्दा अगाडि, टिजर मात्रै हेरेको थिएँ। ट्रेलर हेर्दा मलाई चाहिँ पर्सनली एकदमै राम्रो लाग्यो। अरू त अब फिल्मले त फिल्म रिलिज भएपछि फिल्मले आफैले भन्छ, ट्रेलरले केही हदसम्म, टिजरले अब बुझि नै हालिन्छ। अरू त अब मैले के भन्नु, thank you सबैजनालाई, मलाई ट्रस्ट गरिदिनु भयो विशाल दाई, दिनेश दाई, thank you, very glad.
अब विपिन दाई,
सबैजनालाई नमस्ते, आइदिनु भयो, उपस्थित भइदिनु भयो। अब खासै भन्ने कुराहरू त केही पनि छैन, विशालजीले भनिहाल्नुभयो चलचित्रको बारेमा। यो एउटा राम्रो टिमसँग काम गर्न पाइयो, खुसी लागिरहेछ। अब ट्रेलर हेरिहाल्नु भयो, फिल्म आएपछि बाँकी भनिहाल्छ, खासै भन्नु त्यही नै होइन। सबैलाई धन्यवाद, thank you.
यहाँहरूबाट के त्यस्तो जिज्ञासाहरू छन् भनेदेखि सम्बन्धित कलाकारहरूलाई या उपस्थित भएका व्यक्तिहरूलाई केही छ भने यहाँ राख्न सक्नुहुन्छ। केही छ ट्रेलर हेरिसकेपछिको कुरा?
विपिन दाईलाई
हजुर, ओके, विपिन दालाई, ओके, मनिषको
दाइले सुन्नुभएको छ, यहाँबाट सुनिन्छ।
सुनिरहेको छु, भन्नु न।
खासमा फिल्मको स्टोरी चाहिँ एउटा कलाकारको, हाँस्य कलाकारको यात्रा देखाउनु भएको छ।
हजुर,
त्यो जुन स्टोरी फिल्मको छ नि, त्यो तपाईँको जीवनसँग पनि मेल खान्छ, किनकि तपाईँ एउटा सेलिब्रिटी भएको नाताले पनि।
त्यो चाहिँ खाने रहेछ, त्यो हरेकको जीवनसँगै मेल खान्छ होला। जो हरेक सेलिब्रेटीहरूको चाहिँ केही न केही कुराहरू, अब सबै कुराहरू त मेल खाँदैन, तर केही केही कुराहरू चाहिँ मिल्दोजुल्दो हुँदो रहेछ। त्यो चाहिँ एउटा सेलिब्रेटी भएको नाताले मलाई पनि धेरै मानिसहरूले चिन्ने हुने व्यक्तिगत जीवनमा पनि भएको हुनाले केही न केही कुराहरू चाहिँ रिलेट गरेको छु।
यो तपाईँ एउटा डायलग थियो क्या, त्यो एकदम हो, यो सायद धेरैलाई छुन्छ होला, सेलिब्रेटीहरूलाई पनि।
स्टारडम भनेको मुखको न्यानो मात्र हो भन्ने क्या?
हजुर।
यो साँच्चै हो, मुखको न्यानो मात्र?
तपाईँहरूलाई के लाग्छ?
मलाई थाहा हुँदैन, तपाईँहरू सेलिब्रेटी हो, तपाईँहरूलाई थाहा होला।
त्यो कथा राइटरलाई सोध्नु के हो त?
हाम्रो फिल्मको कन्टेक्स्टमा त्यो क्यारेक्टरले एउटा पर्टिकुलर टाइममा चाहिँ रियलाइज गर्ने कुरा उसलाई त्यस्तो लाग्छ, त्यो गलत पनि हुनसक्छ, उसको त्यतिखेरको अनुभव अनुसार चाहिँ सही पनि हुनसक्छ।
उसलाई त्यस्तो लाग्छ।
तपाईँहरूको आफ्नो अनुभवमा चाहिँ रियालिटी त्यो हो कि होइन? सबैजनाले भनिदिनु न, धेरैजना सेलिब्रिटी अगाडि।
एकदम सही बात होला मेरो हिसाबले।
आज जुन यो सेल्फी किङमा जसलाई जसको बायोपिक जस्तो टाइपको भनिरहनु भएको छ नि तपाईँहरूले, सायद उहाँ पनि यहाँ आज कार्यक्रममा आउनु भएको जस्तो लाग्छ मलाई।
हजुर,
तपाईँको सेल्फी किङमा चाहिँ जसको कथामा तपाईँले स्टोरी उठाउनु भएको छ नि, उहाँ चाहिँ सायद उहाँ आज यहाँ पनि उपस्थित हुनुहुन्छ जस्तो लागिरहेछ।
हजुर,
त्यो खुलाउन मिल्छ कि मिल्दैन यो कथा?
होइन, कसैको कथाबाट भन्ने छैन। मैले एउटा न्युज पेपर आर्टिकलमा पढेको एउटा घटना इन्ट्रेस्टिङ लागेर त्यसलाई फिक्सनलाइज गरेको।
त्यो खुलाउन मिल्छ?
त्यो मैले बिर्सिसकेँ कसको, कुनै टाइममा मैले न्युज पेपरमा पढेको थिएँ।
यो बाहिरको मुभी जोकर मुभी जस्तो टाइपको त्यो ब्यानर पनि आएको थियो, त्यो कुरा नि आएको थियो फेसबुकतिर, त्यो कस्तो हो जोकर मुभी र यो सेल्फी किङ चाहिँ उस्तै उस्तै खालको छ
जोकरबाट प्रभावित भएको हो?
होइन।
तपाईँहरूलाई त्यस्तो लागेर ट्रेलर हेर्दा?
पोस्टर हेर्दा पनि झट्टमा आउँदो रहेछ।
सिनेमा म बोलेँ, हामीले राज कपुरको एकदम महत्त्वपूर्ण सिनेमा हेरेका थियौँ, मेरा नाम जोकर। उसको करियर केही वर्षको छ, तपाईँहरूको करियर 3 दिनको छ। आरोह अवरोहका सबै कथा ट्रेलर त्यही नै देखाउँछ। एउटा क्यारेक्टरको, कमेडियन क्यारेक्टरको जीवनमा आउने आरोह अवरोह, यस्तो माथि यस्तो सिनेमाहरू बलिउडमा धेरै नै बनाएका छन्। हामी क्यारेक्टरमाथि खेलेका छौँ, कथा लगभग त्यही हो कि टोटल फरक छ? प्याटर्न त्यही नै हो।
त्यही भन्नाले कुन चाहिँ?
मेरा नाम जोकर त्यो होइन, मलाई त्यस्तो लागेन।
होइन, एउटा कमेडियनको लाइफमा फिल्मको स्टोरी छ भनेपछि
त्यो खुलाइदिनु नि त आज।
होइन, कमेडियनको लाइफमा फिल्म छ भनेपछि त हरेक कमेडियनको लाइफमा बेस्ट भएको फिल्म केही न केही उस्तै हो कि जस्तो लाग्ला होइन। तर हाम्रो फिल्ममा चाहिँ एउटा एकदम माइनिस्क्युल लेभलमा चाहिँ एउटा मान्छेको पर्सनल, एउटा कमेडियनको पर्सनल लाइफ देखाउँछौँ हामीले। त्यो तपाईँले भन्नुभएको राज कपुरको फिल्म त्यो त एकदमै म्याग्नम ओपस छ, एकदम ठुलो छ।
एउटा कुरा के भन्नु भनेदेखि हाम्रो के कुरा चाहिँ सिमिलर छ भनेदेखि ती जति पनि बनेका चलचित्रहरू छन् तिनीहरूसँग चाहिँ हाम्रो पनि कलाकार एउटा आर्टिस्ट भएको हिसाबले त्योसँग चाहिँ सिमिलर हो, उनीहरूको पनि क्यारेक्टर आर्टिस्ट नै भएको हुनाले त्यति मात्रै हो। तर यो नेपाली आर्टिस्ट अर्कै तरिकाबाट अर्कै नै प्रस्तुत हुन्छ, त्योसँग केही पनि मिल्दोजुल्दो हुँदैन जस्तो लाग्छ मलाई।
तपाईँले जसको कथा उठान गर्नुभएको छ नि,
मैले कथा सोधेको होइन, मैले तपाईँलाई लाइफ स्टाइल ठ्याक्कै त्यो देखिन्छ देखिन, मैले देख्नु हो कि भनेर मात्रै
होइन। त्यो त फिल्मसम्म कुर्नुपर्छ त, त्यो सायद त्यस्तो नदेखिएला जस्तो लाग्छ मलाई पुरै हेर्दाखेरि।
के तपाईँलाई कमेडी आर्टिस्ट मात्रै लाग्छ कि सबैको अवस्था त्यस्तै छैन अहिले कलाकारहरूको? होइन,
सबैको अवस्था त्यस्तै हो जस्तो लाग्छ मलाई पनि।
मैले पहिले हात उठाएको है,
सबैको अवस्था कलाकार हो भने कुनै कुनैको मात्रै राम्रो होला, धेरैको राम्रो छैन अवस्था।
भने सबैको मेल खान्छ समारोहमा सबैको मेल खाने भयो, त्यसो कमेडी मात्र नभएर।
होला,
सर यो अनुमति लिनु भएको छैन यो कथाको भनेको अलिकति घटनाको बताइदिनु न। अलिकति तपाईँले जसको कथा लिनु भएको छ नि उहाँसँग त बसेर सरसल्लाह त गर्नुभयो होला नि, के गर्नु भएको छैन?
होइन, तपाईँको ऊ हुन्छ नि, अब कुन लेभलमा चाहिँ केबाट चाहिँ इन्सपायर भएको भन्ने नि हुन्छ। मैले कुनै एउटा व्यक्तिको लाइफलाई ठ्याक्कै दुरुस्त पर्दामा उतारेको होइन, तर जस्तै हुन्छ नि तपाईँले एउटा मान्छेलाई मैले चाहिँ एउटा कफी सपमा कफी खाँदै गरेको देखेँ, त्यो पोख्यो, ओहो यो त एउटा राम्रो कथा हुन्छ कि जस्तो लाग्यो भने जे पनि बनाउन सक्छु त्यसको बारेमा। यस्तै टाइपको एउटा चाहिँ केले प्रभावित गरेको, मलाई कपिराइट क्लेमै भयो भने पनि खासै असर पर्छ जस्तो लाग्दैन।
फर्सी नेटवर्क हेर्नकै लागि।